हाम्रै पोखरामा जे होस् अब रेस हुन गइरहेको छ अटोक्रस गाडीको। भ्लगको नाम उ यहाँ छ।
ठ्याक्कै तिमीले दिदी त्यतिखेर हो।
हो,
म देखेको थियो।
ठाउँ ठाउँको भाषाहरू एकदम रमाइलो छ हाम्रो सबै नेपाली भाषाहरू होइन। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि आज चाहिँ एकदम बवाल ठिक छ। आज चाहिँ हाम्रो राइडको थर्ड डे रहेको छ अनि अहिले चाहिँ हामी थप्रेक तनहुँ थप्रेकबाट चाहिँ हामी पोखरा झर्दैछौँ है। हामी बसेको वातावरण ड्रोनमा हेर्नुभयो होला, मैले पनि अलिकति क्यामेराबाट देखाइदिइहालेँ। आज चाहिँ यहाँ बारुलाहरू पनि छ होइन। अनि आज मैले यहाँ माथिबाट ड्रोन उडाएको थिएँ नि त, आज ड्रोन क्र्यास भयो क्या। आज थर्ड क्र्यासमा चाहिँ जे होस् राम्रै भयो, फुट्यो भनौँ न, लेन्स पनि फुट्यो अनि यता त्यो विङ्सपट्टिको पनि फुटेको छ, बनाउनु पर्ने हुन्छ। त्यो ड्रोन सट निकाल्नको लागि यो भ्लग अलिकति लेट हुन्छ होला, ड्रोन बनाएर मात्र निकाल्नु पर्ने हुन्छ नि त। ठिकै छ अब होइन, सबै कुरा सिकेर त कहाँ आउने हो र, जानेर सिक्ने हो नि त। ल हामी बसेको ठाउँ चाहिँ यस्तो राम्रो छ क्या। ल केटाहरू सब रेडी हुँदैछ। अहिले चाहिँ घडीमा झन्डै 4 बज्न लागेको छ क्या। 2 दिनको होब्बी नाइट राइड मात्र भयो नि त, अनि आज एकदमै मजाले आनन्दले सुतेर अघि मात्र भात खाएर लगभग लगभग 4 बज्न लागिसक्यो, हामी पोखरा झर्दैछौँ है। अब ल केटाहरू सब यता छन्, कोही भित्र रेडी छ हाम्रो वालिङ गाइजहरू होइन। जो सिजन भयो भने रात रात आएर जे होस् खतरा भयो, रमाइलो मिटअप भयो होइन। अनि ल हाम्रो बाइकहरू यहाँ बसेको थियो, मेरो मायालु, मेरो नयाँ मायालु। ल आरएमजेड पनि सेक्सी देखेको छ। आरएमजेड र मेरो जर्सीको कलर पनि कस्तो म्याच भयो क्या होइन, ठ्याक ठ्याक म्याच भइदियो क्या। ल वाह सही हो, दामी। मेरो मेन मायालु आरएम त यहाँ छ, यहाँ छ हाम्रो सत्येन्द्र राइडरको होइन। त्यसपछि हाम्रो सिजन भाइको हिजो लिएर आएको यो आरएम, त्यसपछि हाम्रो यो पुजुको है। ल बाइकहरू जे होस् दामी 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 देखेको छ होइन। यहाँ छ हाम्रो ब्याक्सु दादाको आरएम, त्यहाँ छ हाम्रो सिआरएफ, यहाँ छ हाम्रो गाडी, हाम्रो म्यानेजरजी यहाँ हुनुहुन्छ है, सबलाई म्यानेज गर्दै ल्याउनु भएको छ। यो भ्यू त हेरिहाल्नु भयो थप्रेक है त। ल थप्रेकलाई बाई बाई गरेर ब्याक टु पोखरा है त। ल चोद्रे दाईको बाइकमा चाहिँ मिठो मिठो हिलो लागेको छ है। ल हाम्रो फोटो सेसन एउटा भयो होइन। सो हाम्रो ल सबै बाइकहरू यहाँ लाइन अप रेसको यसरी नै रेडी भएको छ। ओहो युट्युबर नै युट्युबर, भ्याक्सो दादा युट्युबर, राम्रोसँग यो लगै लाउनु भएन तपाईँले, कहिले लाउँदैन रहेछ होइन, लाउने गर्नुहोस्। यहाँ छ हाम्रो सत्येन्द्र, हाम्रो पूजन, हाम्रो सिआरएफ, अनि हाम्रो सिजन भाइ, अनि हाम्रो गाडी, हाम्रो एचके दाई, जेपी दाई, विवेकजी अनि बाप्स मेरो। खायो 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 ल हिँड्यो दोस्त मेरो। ल कति सभ्य भएर होइन सबैजना लाइनमा। मेरो चाहिँ अगाडिको ब्रेकै छैन क्या, ब्रेक क्यालिबर नै गयो। अब हुइलस गरेर बनाउनु पर्ने हुन्छ। सो अगाडि गइसक्यो हाम्रो पुजु भाइ। मेरो टायर डेन्जर चिप्लिन्छ कार्की, विचार गरेर केटाहरूलाई धुलो खुवाउँदै अगाडि आएँ म। ऊ ऊ ऊ ऊ ऊ केटाहरूले डर धुलो खाएछ क्या। ब्याक टु पोखरा यो ट्रिपको हुनेछ मेरो होइन। अब मलाई चाहिँ काठमाडौँ फर्किनु पर्ने हुन्छ, किनकि स्याङ्जा जाने भनेको स्याङ्जा जान नभ्याउला जस्तो भयो, किनकि मेरो 19 र 20 तारिक अपकमिङ रेस आइसकेको छ होइन। सो त्यसको लागि प्रिपेयर गर्नुपर्ने छ। त्यसपछि फेरि गाइज है हाम्रै पोखरामा हो सत्येन्द्र राइडर, हाम्रै पोखरामा जे होस् अब रेस हुन गइरहेको छ अटोक्रस गाडीको। सत्येन्द्र मेरो हालत एउटै हो क्या, टिमसन टायर नि त हाम्रो। फेरि को आयो यहाँ साइड साइडमा? ओ my God, CRF rider. ओ my God, वालिङ केटाहरूले त अरू धुलो खुवाउँदै अगाडि गएको छ अहिलेको बुलेटिन समाचारमा। र मसँग हुनुहुन्छ अहिले यहाँ हाम्रो सिआरएफ राइडर विपिन। के छ अगाडि दिएर छैन यार। ल है के भयो है, कहाँ हो कहाँ हो? ल केटाहरू यहाँ छ, हिमाल त्यहीँ छ, यहाँबाट डाँडा डाँडा कहाँ हो कहाँ हो, बिचौडा डाँडा, यता हिमालै हिमाल, यता हाम्रो केटाहरू है। अब यहाँ पुतली सर्ट हान्न लाग्यो, पुतली नै कहाँ गयो कहाँ गयो खै। आज ड्रोन पाइलट हाम्रो पिजी ब्रो थियो, के भयो कुन्नी। हिजो अलिकति हिजो सिकेको अनि आजै उडाउनु लाग्यो क्या अरे। मेरो त क्र्यास भइहाल्यो दामी ड्रोन क्र्यास आज है। आज पनि पोखरा पुग्दा राति नै हुन्छ, मलाई थाहा भइसक्यो। अनि सब केटाहरू अगाडि छ होइन। अनि हाम्रो एउटा बाइक खोइ सत्येन्द्र हो कि को हो चाहिँ आउनु भएको रहेनछ। सो म फर्केर जाँदैछु, गाडी पनि फर्केर गएको जस्तो छ। यस्तो तनाव हुन्छ क्या अब फेरि बाइक एउटा बिग्रियो भने। धन्न अझ याद गरियो, याद नगरेको त हिँडेको हिँडै हुने होइन। बाइकको आवाजले फोनहरू पनि केही नसुन्ने। उयो कस्तो चिप्लेको। अनि पछाडि पऱ्यो भने त परे परे हुन्छ, फेरि अगाडि गएन धुलो पनि खाइन्छ फेरि मिठो। गाह्रो छ हौ। कसको चाहिँ होला त, सत्येन्द्रकै होला, उसको बाइकले हल्का दुःख दिइरहेको थियो। ओ भन्दै थियो नि। ए बाप्स बाप्स पो रहेछ। स्टार्ट भएन लास्टमा त मेरै मायालु पो रहेछ। के भयो मायालुलाई, मेरो मायालाई के भयो?
बगैँचामा फुलिरहँ भनेको के भयो यहाँ? डाँडा मारा ढुस भयो।
हामी आउँछौँ कि त उता यहाँ तेरो मम्मी
कहाँ जाने हो हामी?
यहाँ
जाउँ न त, कहाँ जाने हो? स्पाइडरम्यान भ्लगको नाम उ यहाँ छ।
भ्लगको नाम के हो? त्यही हो कि राजकुमार कार्की 46।
कति क्लास तिमी? 6 कक्षा।
यो दाइले बनाउने रहेछ भ्लग।
अँ, यो दाइले बनाउँछ हेर है, यो हाम्रो साथी हो क्या है। के हो रे? हो हो र, के भनेर?
यो दाइको स्टिकर निक्लेको, यो दाइ राजकुमार कार्की 46।
ल तिमीहरूको साइकल छैन? हो, यही साइकलमा टाढा हो। हो, के भने? जेसुकै भनेपछि मैले सुने होइन। ल तिमीहरूको बाइक अब कुद्छ है। यिनीहरूले यहाँ टालेछन्। ल सही हो। ल तिमी पनि 6 कक्षा हो? ए 5 6 6, म 7 हो। ल आरएमजे टेस्ट राइड गर्दै हुनुहुन्छ हाम्रो विवेक गुरुङ है। ल यस, राम्रोसँग है, टायर एकदम चिप्लिन्छ। के भयो अब मायालुलाई यार डाक्टर साहब? ल के भयो अब हामी हेर्छौँ। मेरो आरएमजेड टेस्ट राइड भएर आएको छ। हेलमेट चाहिँ लाउनु पर्ने थियो, सरी गाइज, उहाँहरू गाडीमा बस्ने भएको भएर हेलमेट लाउनु भएन, तर हेलमेट त लाउनु भएर चाहिँ एउटा बाइक कडै है। ल धन्यवाद। जहाँबाट ड्रोन उडाएको त्यहीँ आइयो, जो धकालेर बाइक स्टार्ट भयो है, फ्युज गएको जस्तो छ। ल केटाहरू बाई, यस्तो गाह्रो हुन्छ ल, त्यही भएर अलिअलि हामीले जे होस् अलिअलि टुल्स, वायरहरू, ब्रेक प्याडहरू सबै बोकेर हिँडेको थियौँ। एउटा हावा हाल्ने कुराले पनि दुइटा बाइकमा जे होस् मेरो मायालु र भ्याक्सो दाईको बाइकमा चाहिँ हावा हालेको हाले, लगभग लगभग 6-7 चोटि 8 चोटि हावा हाल्यो, त्यही हावा हाल्दै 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 हिँड्यो। अब भ्याक्सो दाई अगाडि गएर हावा कम भइसक्यो होला, फेरि गाडीलाई कुरिरह्यो होला। र यस्तो दामी सिन हेर्दै अब फेरि अँध्यारोमा पोखरा सब राइड अँध्यारै अँध्यारो भयो त नि, के गर्नु त नि अब यस्तो भयो त नि, यस्तै गरी बोल्छ क्या यताको मान्छेहरू। हामीले के गरिरहेको हो भन्छ, अनि यहाँको मान्छेले के गरेको भन्छ क्या, हामीले त केही बिगाऱ्यो भने पो के गरेको त्यट त मुला भन्छ नि त। यताको मान्छेले चाहिँ अनि के गरेको भनेको के गरिरहेको भनेर चाहिँ क्या। अनि म यतातिर केटाहरूसँग बोल्ने बेलामा यतैको भाषा युज गरेर बोल्छु क्या। अनि हामी त कस्तो त्यहाँ भित्तामा गएर लडेको भन्छ नि त, उनीहरू लोटेको भन्छ नि त। अनि म यता बोल्ने बेलामा त्यसै गरी बोल्छु क्या, के हो को लोटेको हो भन्ने क्या। रमाइलो हो क्या रे, ठाउँ अनुसारको भाषा बोल्न मजा आउँछ क्या र, हो कर हो। यस्तो चाहिँ फेरि उतातिर बोल्छ, फेरि अर्घाखाँचीतिर हो कर। यस पूर्व जानुपर्छ छुट्टै हल्का जोस भाषा हुन्छ, पुरै पश्चिम जानुपर्छ छुट्टै भाषा हुन्छ है। ठाउँ ठाउँको भाषाहरू एकदम रमाइलो छ हाम्रो सबै नेपाली भाषाहरू होइन। त्यो मध्ये मलाई नेवारी पनि एकदम मनपर्छ, नेवारी भाषा, नेवारी मान्छेहरू पनि राम्रो हुन्छ। बल्ल 4 लेनको बाटोमा आयो, गाडी पनि सँगसँगै है, सो केटाहरू पनि ट्याक्क एकदम ठाउँमा आएपछि त एकदम मान्छे, अब मान्छेहरू नभएको ठाउँमा गएर ढाँडो गर्ने हो नि त। केटाहरू एकदम जो सबै भएर चलाइरहन्, राम्रो कुरा यही नै हो। अब चाहिँ हामी we follow this गाडी। मेन मेन रोड जान चाहिँ अब अलिक गाह्रै हुन्छ नि त, अब लुकिङ ग्लासहरू छैन, देवी किलरहरू छैन, गाडीमा चाहिँ छ होइन। अब हाल्न अलि भ्याउँदैन, ढिलो भइसक्यो, त्यही भएर हामी चाहिँ अब यसो हल्का भित्रको चोर बाटो जान लागेको मामाहरू। आहा कस्तो रमाइलो, ल पुल पनि तरी है, पुरा हामी चाहिँ हल्का हल्का सर्टकट आइयो होइन। We are here at Naya Bazaar Pokhara. Kale Kale Kalu.
होइन होइन, हामी होइन, हामी होइन, हामी होइन। काले पो खुसी भयो त सबैभन्दा। है ब्याक टु गाडीमा आएछु हो। हाम्रो एचको ड्राइभर हाम्रो नवीन सर यहाँ खलासी है त। यहाँ छ हाम्रो पिजी, यहाँ हाम्रो नाङ्लो सिङ्गो नाङ्लो थकाले गाडीको 46।
गाडी धोएको भिडियो पनि बनाइदिएछु।
गाडी पनि धोएर ल्याइदिनु भएको रहेछ साथीहरूले होइन। म चाहिँ सुतिरहेको थिएँ, अब अहिले पनि यहाँ कामै हान्दैछु हल्का फुल्का एडिट सिडिट होइन। अनि अब आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ रे? हङकङ। ए
ऊ जाने पहिला, अनि त्यसपछि जापान जाने।
हङकङ, जापान अनि फाइनली काठमाडौँ अनि नुवाकोट। ल आज हामी एउटा राम्रो ठाउँमा जाँदैछौँ, अहिले देखाउँला। अहिले यहाँ सरप्राइज छ हाम्रो अगाडि ड्राइभर साहबहरूलाई। दाइ कहाँ जानु लाग्यो तपाईँलाई थाहा छ थाहा छैन?
थाहा छैन।
थाहा छैन? ल
अघिबाट गाडी चलाएबाट सिधै गएको गइसक्यो र कहाँ जाने हो थाहै छैन।
जाने हो दाइ, तपाईँ सिधै लगिराख्नु न।
भित्तै फोडेर गइदिने हो।
काले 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 उता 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 उता। ल सबभन्दा खुसी चाहिँ हाम्रो काले हुन्छ है। अहिले फेरि हामी ब्याक टु व्हिलर्स आएको छौँ, किनकि बाइकहरू हेर्नुपर्ने हुन्छ नि त। सो अनि अब नेक्स्ट डे चाहिँ भोलि चाहिँ म काठमाडौँ फर्किनु पर्ने हुन्छ आरएमजेडलाई लिएर। त्यस पोखरा नयाँ बजार व्हिलर्स आउनु होला, मेरो स्याङ्जा पोखरा अब कता कताबाट जे होस् तपाईँहरू टाढा टाढाबाट नै आउन सक्नुहुन्छ, किनकि सबै सबै तरिकाको बाइक बन्छ यहाँ। ल स्टार्ट गरौँ त।
के गर्छ? 46 46 46 46।
फ्याट्टै हो नि स्टार्ट त, फ्याट्टै हो। यो त गियरमै हान्दैन केही हुन्न। एउटा मिठो टेस्ट राइड भएको छ। अनि अब चाहिँ हामी यहाँ व्हिलर्सबाट अब चाहिँ हामी साथीको घर जाँदैछौँ, हाम्रो पिजी ब्रोको घर है, एकदमै नजिकै नजिकै छ होइन। त्यहाँ गएर चाहिँ हामी बाजे बज्यैलाई भेट्ने छौँ। ए मटका राइडर।
먼지투성이 hands are trembling right now, right now. Deep blue water sea, afraid of jumping in right now, right now. 한 발을 내밀었어. 걱정이 많이 있어 now. It's a bit of love, yeah. It's a little tough, yeah. 담배를 물고 있어. 생각이 너무 깊어, wow. It's looking too deep. It's a little rough, yeah. Overthinking if I belong, but I'm where I need to be. Nobody's stopping us, we'll fly. Don't care.
हजुर नमस्ते।
नमस्ते भाइकी माने आयो। ए बुढी बुढी नमस्ते सुभाष, नमस्ते बाबु। राजकुमार कहिले आएछ?
म त भयो आज 4 दिन।
उहाँ हुँदाखेरि म भेटे भेट्न आएको थियो हो। बिहिबार आयो, सुबहमा यता आयो।
अँ थाहा भयो, म दिउँसो धेरै टाइम सुतेँ।
त्यो सुत्दै थियो। म भेट्छु भनेर भेट्नै पाएन।
त्यही भएर म आएको।
बल्ल आयो। सन्चै ल खै अहिलेसम्म यस्तो भइसकेर बुढी आमा।
सन्चै। तपाईँलाई ठिक छ नि? तपाईँ अनि अस्ति त धेरै बस्नु भएन नि तल अनि?
मलाई पोहोर आएर एक वर्षै बस्यो। आजभन्दा हो धेरै उ भएर अलिअलि सन्चो भएर आएको, आउनु मन लाग्यो।
यहाँ बस्न चाहिँ अलि आनन्द लाग्छ हो है।
ल ल पाहुना धेरै आयो त भात कसले पकाउँछ?
भात हामी पकाउँछौँ।
तिमीहरूले पकाउँछ?
अँ ल भात कसले पकाउँछ?
प्रशान्त।
यस PG bro, Japanese safe. ल आमासँग कुराकानी भयो, सबैजना यहाँ आनन्दले बसिरहेछन् है। यस्तो दामी सिन। ओ डग दाई बजै।
हजुर बाबु।
अनि मलाई सम्झिनु भएर चाहिँ ल खुसी लाग्यो। मलाई सम्झिनु भएर चाहिँ खुसी लाग्यो।
अब तिमीलाई मलाई कुरा गर्दै गर्छु नि।
अँ
राजकुमार गाउँमा आउँदाखेरि गाउँ सबै खिचेर लग्यो। अनि मैले झिलिङ्गी भुटेको थियो, अनि कसरी पकाएको आमा भन्थ्यो भनेर मैले प्रसादको आमासित हामी कुरा गरिरहन्थ्यौँ तिमीलाई।
अँ
अहिले टिभी हेरेर कि टिभी पनि देख्छ तिमीलाई, मैले ठ्याक्कै चिन्छ के अरे।
है।
अँ ठ्याक्कै चिन्छ राजकुमारलाई। अनि मैले
अनि के बसालेको यो? के बसाल्नु भएको?
त्यो हाम्रो तिउन बिहानको छ के अरे भात बसालिएर अब तिमीहरू आएर तिमीहरूको खोइ कसले गर्दा भात पकाउने बाजे हो हेर्नु, मैले पकाउनु जान्न सक्दैन।
अँ हामी त भेट्न मात्र आएको क्या, अहिले एकछिन बसेर नि फर्किने हो।
जे गरे पनि खै के चिया खान्छ?
खायो भने अहिले हामी आफै पकाउँछौँ।
चिया खायो भने बाजेर पकाइदिन्छ।
अँ
ओए बाबु, को को आएछ?
बाजे नमस्ते।
राजकुमार यहाँ काठमाडौँ
राजकुमार आयो, प्रशान्त आयो।
राजकुमार आयो।
साग पकाउने हो।
राजकुमार खायो, सुभाष खायो।
अँ
साग ठिक हो, साग
अँ क्या लेख्छ र सुभाष खायो। अर्को बा होला उहाँ चाहिँ।
तरकारी तरकारी साग ल्याऊँ, साग
तर साग
पकाउँछ होला नि,
सो यहाँ बसेकी जान्छ।
हामी त जान्छ
जान्छ।
जान्छ।
हो, हामी त भेट्न आएको हो क्या अस्ति। अब अस्ति बजैलाई भेटेन, अनि बजै मलाई छोडेर जानुभयो, अनि म त्यही भएर आएको।
आमा ओछ्यान
होइन,
काठमाडौँ कहिले फर्किन्छ?
भोलि।
भोलि?
अँ
त म चाहिँ तिमीलाई भेट्ने होला।
पछि सिबेम पुगेमा पुऱ्याउनु त नि
त्यसो
घिउसिमे थियो अलिकता।
त क्यानो म यहाँ भए पाउँछ भयो। त्यो हरियो सिमी भए पाउँछ कि पाउँदैन?
हजुर,
के मलाई पठाउनलाई?
अँ
के पठाउने?
ऊ त्यो हरियो सिमी पाउँछ, घिउ सिमी तरकारी खाने।
लान्छु नि ल। अब आज बजैले दिएर पठाएको मैले लानु परेन।
एउटा त्यो सिमी लैजा अनि अलिकति हाम्रो मस्याङ क्या गाउँघरमा गएर मस्याङ, त्यो मस्याङ मैले सुकाएर आएछ, त्यसलाई है हाम्रो मेरो बजेले दिएको भन है राजकुमार।
अँ अँ ल ल हस् हस्। अँ म मम्मीलाई गएर बनाउनु दिने हो नि।
म त्यो तिमीलाई देख्छु नि है, तेरोमा तिमीलाई देख्छ मैले।
अनि
आ राजकुमार हेर्ने, राजकुमार गाडी तिम्रो यो फेर तिमीहरू त्यो गाडीको बाजी गर्थ्यौ हो, अनि तिमीले जित्यो नि त्यतिखेर हो।
अँ अँ हो हेरे है।
अँ त्यो गाडी यसो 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 घुमाउँदै कसैलाई त छुइकन यसो घुमाउँदै लाने रहेछ नि, मैले हेरिरहेको थियो।
अँ
अनि सुन्दर राजकुमार हेर्दा आमा बाजी गरेर ठ्याक्कै तिमीले जित्यो नि त्यतिखेर हो।
हो
म देखेको थियो, मैले हेरिरहन्छु नि ले बाबु।
अब सम्झिनु पऱ्यो नि। म अब त्यो कति 2 वर्ष भयो नि, 2 वर्षपछि आएको।
अँ धेरै भयो हो, के 2 वर्ष भयो।
ठिक छ भयो।
अँ 2 वर्ष, 2 वर्ष भयो।
त्यो बेलाभन्दा तपाईँ अलिकति कुप्रिनु भएछ।
कुखुरामा मलाई झन् पोड्दा दुखेर यसो हिँड्ने, यसो यसो भएछ, यसो भएछ। अहिले यति भयो होइन र, यति भएर यहाँ गाउँमा आएको। अँ पसन्द थाहा छ, पसन्द बिचरा।
यस्तो के यस्तो।
ए हस् हस्। ल बाजेले चाहिँ यहाँ सिमी टिपिदिँदै हुनुहुन्छ मेरो लागि, भोलिको लागि कोसेली। हो